कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यकता। एउटा चाहिँ त्यो उहाँको व्यक्तिगत विचार हो, त्यस कारणले उहाँको विचारमाथि मेरो कुनै टिका टिप्पणी रहेन। अब जुन मैले अघि भनेको साझा चौतारी भनेको पक्कै पनि पार्टीको एउटा विधि र विधान चाहिँ हुन्छ र त्यसको चाहिँ त्यसले नियम नीति नियमसङ्गत काम गर्दै जाँदाखेरि चाहिँ आउने जाने जो पनि हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले पार्टी हामी साथीहरू नै मिलेर बनेको विधान छ, हाम्रा त्यसका चाहिँ आचार संहिताहरू छ, त्यसका चाहिँ नियमावलीहरू छ, त्यो भित्र टेकेर सबैजना इन आउट हुने हो पार्टीमा। त्यस कारणले अब अहिले जुन उहाँले गरेको टिप्पणी, जुन उहाँ हुँदा के हुन्थ्यो के हुँदैन थियो भने त्यो विषयमा त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। अब साझा चौतारी नै भन्ने अनि नेपाली नागरिकलाई कानुन सम्मत आउन नमिल्ने नभएसम्म मैले आउन मिल्दैन भन्न त कसरी मिलेर, त्यो त मै आफै द्वैत चरित्रको भइहाल्यो नि। त्यस कारणले कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ। मैले अहिले उहाँको कोही एउटा व्यक्तिको टिप्पणी फेरि नगरौँ, किनभने अहिले उहाँको मुद्दा पार्टीको चाहिँ तर्फबाट जे निर्णय भएको छ र त्यो चाहिँ अझै पनि नटुङ्गिसकेको भएर त्यो विषयमा अहिले नबोल्दा नै ठिक होला। कोशी प्रदेशबाट पत्र आएको हो। कोशी प्रदेशबाट पार्टीको हाम्रो चाहिँ केन्द्रीय समितिको हाम्रो आफ्नो आन्तरिक ग्रुप छ, आन्तरिक सञ्चार गर्ने चाहिँ हाम्रो संयन्त्र छ, त्यो संयन्त्रमै आएको हो। त्यस कारणले त्यो संयन्त्रमा आइसकेपछि उहाँले व्यक्तिगत रूपमा पनि को कोलाई पठाउनु भयो होला, त्यो चाहिँ कोशीको हकमा र मधेस प्रदेशको सभापतिको हकमा कसैलाई पनि कुनै पनि लेटर प्राप्त भएको छैन। मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन, तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो, त्यो मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टीमा आइसकेको थियो र सार्वजनिक भइसकेको थियो, त्यो सत्य नै हो। तर मधेसको हकमा चाहिँ छैन। मधेसको हकमा न हामीले बोलेको सुनेका छौँ, न कुनै पत्र आएको छ, त्यो के पनि छ। समाचार भन्ने समाचार आउँदैमा सत्य भएन नि त, समाचार त अब के के आउँछ होइन, त्यस्तो छैन, आएको छैन, कोशीको भन्दा बाहेक आएको छैन।
होइन, आधिकारिक धारणा के हो? भनेको यो अन्तिममा फेरि
र कोशीको चाहिँ अनुशासनात्मक कारबाहीको अगाडि बढिसकेको छ। त्यो भन्न पाइन्छ होइन, मैले फेरि भने त्यो उहाँको व्यक्तिगत विचार हो। अब पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रास्वपाको मात्रै होइन। रास्वपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौणले हुन। यो विषयमा तपाईँले सोध्नुभयो दुवैजना पात्रको विषयमा केन्द्रीय कमिटीको बैठकमा एक शब्द पनि यो बहस चलेन।
मेकानिजमहरू जति पनि छन् नि, यी सबै राज्यको पक्षमा लागे के, जस्तो कि प्रहरी भनौँ अथवा अन्य जुनसुकै मेकानिजम भनौँ, राज्यको पक्षमा लागेर जुन हिसाबले कानुनी विधिको शासन चल्नुभन्दा पनि राज्यको शासन चल्यो कि, राज्यले कानुनभन्दा बाहिर गएर कतिपय कुराहरूलाई आफ्ना मेकानिजमहरूलाई चलायो कि, त्यो कारणले गर्दाखेरि अहिले आम सर्वसाधारणहरू जुन हिसाबले बिहान 10 बजेदेखि 5 बजेसम्म यो बाटोमा हिन्डुलै गर्न पाउनु हुँदैन। जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि हिजोसम्म त्यस्तै थियो होइन। त्यो कारणले गर्दा यस्ता खाले व्यवहारहरू चाहिँ अन्त्य हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ र आम नेपालीको नागरिकको अधिकार पनि राज्यले सुनिश्चित गर्नुपर्छ। यो वा त्यो बहानामा होइन, सुरक्षा दिनु राज्यको दायित्व हो, तर त्यो भन्दै गर्दाखेरि दायित्वबाट पन्छिएर जुन हिसाबले चाहिँ राज्यले कदमहरू चालेको छ, जुन हिसाबले एउटा डिक्टेटरसिप लादेको छ, यसको चाहिँ आम नेपालीले चाहिँ यसको चाहिँ त हिसाब किताब राखिरहेका छन् र हिसाब किताब चाहिँ 84मा चाहिँ जनताले देखाइदिनेछन्। किनकि राज्यले सुरक्षा निकायले सुरक्षा दिने होला, न्याय दिने निकायले न्याय दिने होला, आम पब्लिकले त आफ्नो ह्युमन राइट्सको त उपयोग गर्न पाउनु पर्यो नि त। तर त्यो भन्दै गर्दाखेरि राज्यले के गर्छ, होइन यहाँदेखि चाहिँ सुरक्षाको चुनौती छ भन्छ अनि आम सर्वसाधारणलाई दुःख दिइरहेछ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, यही नै भन्न चाहन्छु। 30-25 दिनसम्म आन्दोलन भयो, कसैको हात भाँचिएन, कसैको खुट्टा भाँचिएन, हेर्नुहोस् होइन। अनि के सुरक्षा थ्रेट हुन्छ? गलत गर्ने मान्छेलाई सुरक्षा थ्रेट। आज तपाईँको रवि लामिछाने एक्लै कतिवटा जुलुसमा हिँड्नुहुन्छ, कतिवटा चाहिँ तपाईँ कार्यक्रममा हिँड्नुहुन्छ हो, उहाँले सुरक्षाकर्मीको के चौघेरामा हिँड्नुहुन्छ? हिँड्नुहुन्न नि त। तर कोही नेता होलान्, कोही त्यस्ता व्यक्ति होलान् जो चाहिँ सुरक्षा थ्रेट गर्लान् होइन, अथवा सुरक्षा थ्रेट महसुस गर्लान्, उनीहरूको लागि होला सुरक्षा थ्रेट। तर राज्यले त्यो हिसाबले सोच्नु पर्दैन। रवि लामिछानेको विषयमा होइन राज्यले प्रतिशोध साधे हो, यो सुरक्षा थ्रेट यो त्यो बाहनामा राज्यले जुन हिसाबले आम सर्वसाधारणलाई अलिकति भनौँ न उनीहरूका ह्युमन राइट्स पनि मिचिने गरेर जुन खाले व्यवहार गरेको छ, निन्दनीय व्यवहार हो। यो सुरक्षा थ्रेट के सुरक्षा थ्रेट हुन्छ? हामी एउटा आम नेपाली नागरिक आज चाहिँ हिजो चाहिँ दसौँ वर्षसम्म चाहिँ त्यो देशले चाहिँ त सुशासन पाएन। आज एउटा व्यक्तिले आएर चाहिँ त ठिक छ एउटा दल खोल्यो, दल खोल्दा 21 सिट ल्यायो र सुशासनको पक्षमा चाहिँ त उसले वकालत गर्दै गर्दाखेरि आज चाहिँ त सुरक्षा थ्रेट हुन्छ? हामी त निलो क्रान्ति भनिरहेछौँ, अझै पनि हामी रातो क्रान्तितिर गएकै छैनौँ। रातो क्रान्ति भनेको फरक क्रान्ति होला, अहिले पनि हामी निलो क्रान्तिको बिगुल फुक्दै गर्दाखेरि निलो क्रान्तिमा के डरलाग्दो थ्रेट हुन्छ र? निलो क्रान्ति भनेको मान्छे मार्ने क्रान्ति हो र? मान्छेको अङ्गभङ्ग गर्ने, आक्रमण गर्ने क्रान्ति हो र? होइन, हामी निलो क्रान्तिमा छौँ। त्यो कारणले गर्दा निलो क्रान्तिसित चाहिँ कोही पनि डराउनु पर्दैन। यति मात्र हो कि डर कसलाई छ भन्दाखेरि हिजो रातो क्रान्ति गरेर आएकाहरू, तर आज यो देशको चाहिँ त अवस्था व्यवस्था कुनै पनि कुरा बदल्न नसकेका कारणले गर्दाखेरि उनीहरूका लागि चाहिँ यो थ्रेट हुनसक्छ। हाम्रो लागि के पनि थ्रेट छैन र सुरक्षा निकाय त्यसै गरी नेपाल सरकारले पनि कुनै पनि थ्रेट महसुस गर्नु पर्दैन। रास्वपाका शुभेच्छक, समर्थक र आम रास्वपा प्रेमीबाट कुनै पनि थ्रेट महसुस नगर्नको लागि।